पुष्प लिएर हात जोडौँ है त। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति देव्यैस्तवैर् वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं नः विदुसुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ता बलिशोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयत। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन्मदकन्दलुब्धमधुपव्यालोलगण्डस्थलं दन्ताघातवितारितारिरुधिरैः सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। ल आउनुहोस्, अब कथा प्रसङ्गलाई अगाडि बढाउँ। पुष्प लिएर हात जोडौँ है त। अब हामी नवौँ अध्यायमा प्रवेश गर्दैछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि श्री महादेवले आफ्नी स्त्री सतीलाई सम्झनुभयो र दक्ष प्रजापतिले यज्ञ गरेका ठाउँमा गएर यज्ञकुण्डमा प्रवेश गरेकी सतीदेवीलाई देख्न साथ हा हा प्रिय भन्दै त्यहाँबाट झिकेर काखमा लिएर तिनै आँखाबाट बरबर बरबर आँसु खसालेर, हा सतीदेवी, कैलाश शून्य गरेर कहाँ गयौ, मलाई एक्लै छोडेर बिचल्ली पारी तिमी कता गयौ भनेर अत्यन्तै अत्यन्तै दुःखका साथ अत्यन्तै अत्यन्तै दुखी भएर अत्यन्तै बिलौना गर्दै रुख ढले झैँ गरेर भूमिमा ढलेर मूर्छा पर्नुभयो आज परब्रह्म परमात्मा स्वरूप शिव भगवान। त्यस पछाडि एकैछिनपछि नछाडेर मेरै अगाडि बसेर मैले भनेका कुराहरू मानिदिएको भए कथा पुराणमा भुलिरहन्थ्यौ, आज कहाँ गयो यो, अब त्यो कथा कसलाई सुनाऊ, तिमीलाई मैले कथा सुनाउने भनेर मिठा मिठा कथा सुनाउने, आज तिमीसँग कौडा खेल्ने भनेर तिमीलाई त्यति खुसी बनाएर राखेको थिएँ। हेर त, मैले भनेको मानिनौ र तिमी आयौ, हेर त अब मैले पत्नी भनेर कसलाई भनौँ, मैले कथा कसलाई सुनाऊ, कोसँग कौडा खेलु, मेरो कैलाश पर्वत शून्य बनाएर तिमी कहाँ गयो भनेर अत्यन्तै दुःखका साथ मैले भनेको नमान्दा यो तिम्रो दशा भयो भनेर भन्नुहुन्छ। आज त्यही मुर्दा लासलाई भन्नुहुन्छ। हुन पनि हो, त्यस कारणले कहिले पनि पतिको सल्लाह बिना स्वतस्फूर्त आफूले निर्णय लिनु हुँदैन। पत्नीको सल्लाह पनि पतिले मान्नुपर्छ, पतिको सल्लाह पनि पत्नीले मान्नुपर्छ। आज पतिले भनेको नमान्नाले आफ्नो ढिपी गरेको हुनाले अत्यन्तै हट गरेर आफ्नो जिद्दी गरेर एक्लो निर्णय गरेको हुनाले पत्नी हेर्नुहोस् त के भयो त भन्दा सतीदेवीले आफ्नो प्राण त्याग गर्न पुगिन् र शिव भगवान के हुनुभयो त भन्दा पत्नी वियोगमा रुनु पर्यो। त्यस कारणले यो हाम्रो समाज पनि त्यस्तै छ क्या, हाम्रो परम्परा यही भएको हुनाले अहिले मान्छेले के गर्छ त भन्दा आफूभन्दा कान्छी केटी विवाह गर्छ, यो थापै थापै अर्कैको श्रीमतीको शोक बेहोर्नु नपरोस् भनेर। तर अहिले त तपाईँको हाम्रो सामाजिक प्रवृत्ति, सामाजिक सिस्टम, सामाजिक परम्परा परिवर्तन डेभलप पनि भएको र परिवर्तन हुँदै गएको छ। आफू बराबरको उमेरका स्त्रीहरू विवाह गरिन्छ, अनि त्यस पछाडि आफूभन्दा जेठी पनि केटी विवाह गरिन्छ, कतै कतै गरेको पनि देखिन्छ। त्यस कारणले के त भन्दा आफूभन्दा पहिला पत्नी नबितेर, अर्थात् आफूभन्दा पहिले पत्नी बितेर शोक आफूले बेहोर्नु नपरोस् भनेर यो अलिकति पुरुष स्वार्थी भएको हुनाले अलिकति धेरै उमेरको अन्तर पारेर विवाह गरिएको हो। यो गर्नु त्यति उचित चाहिँ मैले चाहिँ मान्दैन है त। हजुरहरूले आफ्नो संस्कार संस्कृति र धर्म परम्परा अनुसार 1-2 वर्ष डिस्टेन्स पार्नुहोस्, अर्थात् डिफ्रेन्टमा विवाह गर्दा ठिकै हुन्छ। धेरै तलमाथि भयो भने त्यो ल हेर्नुहोस् त, कलकलाउँदो उमेरकी कुनै युवती आफ्नो पतिको वियोगमा विधवा बसिरहनु पर्यो भने त त्यसले मरेको पतिको आत्मालाई पनि त्यसले शान्ति दिँदैन। त्यस कारणले के गर्नु भन्दा अहिले देखिन्छ धनलाई हेरेर, रूप छोडेर धनलाई हेरेर, सम्पत्ति दौलतलाई हेरेर आफूभन्दा डबल उमेरका श्रीमान बनाउन पनि स्त्रीहरू राजी भएको देखिन्छ। तर त्यो कथम कदाचित त्यो त्यति शुभ मानिँदैन। आफूभन्दा जेठी नै बिहे गर्नुहोस्, 2 वर्ष कान्छी बिहे गर्नुहोस्, के गर्नुहोस् भन्दा धेरै जेठो पनि विवाह नगर्नुहोस्, धेरै कान्छो पनि विवाह नगर्नुहोस्। 1-2 वर्षको समय अन्तराल होस्, तर धेरै फरकमा विवाह नगरौँ, किनकि विचार मिल्दैन क्या। एक नम्बर विचार मिल्दैन, स्वभाव मिल्दैन, चाहना मिल्दैन, रुचिहरू मिल्दैन र त्यो के हुन्छ, विवादास्पद सम्बन्ध भइदिन्छ। ल हेर्नुहोस् त, सतीदेवी कान्छी थिइन्, मानिनन्, नमानिसकेपछि के भयो त भन्दा उनले ढिपी गरेर गइन्। उनको ढिपी फेरि बच्चाको र सानो यो कलकलाउँदो वैशालु उमेरको ढिपी फेरि गाह्रो हुन्छ, त्यसलाई कन्ट्रोल गर्न पनि सकिँदैन, गाह्रो हुन्छ। त्यसरी आज ढिपीलाई शिव भगवानले ए नजाऊ मेरी पत्नी नजाऊ भन्नुभएको थियो। बुढाको कुरा नमानेर गएकी थिइन्, बुढाकै अपमान सहन नसकेर पत्नी वियोगमा शिवजी पर्न पुग्नुभयो। त्यस पछाडि सतीलाई भन्नुहुन्छ, मैले भनेको मानिनौ नि मेरी प्यारी, हे मेरी अर्धाङ्गिनी, तिमीले मैले भनेको मान्थ्यौ भने तिम्रो प्राण जाने थिएन, मैले पनि मेरी श्रीमती भनिरहन पाउँथेँ। अब मैले कसलाई कथा सुनाउँ, कसँग म कौडा खेलौँ, यो कैलाश पर्वतमा म कोसँग हिँडौँ, मेरो नन्दीले तिमीलाई खोजिरहन्छ, तिमीलाई चढाएर हिँड्ने मेरो नन्दी त्यहीँ रोइराखेको छ, मेरा वीरभद्र आदि सम्पूर्ण रोइराखेका छन् पार्षदहरू, हेर त तिमीले के कस्तो वियोग बनायो भनेर रुँदै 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 त्यही मुर्दा लासप्रति भन्नुहुन्छ। अनि म यताउता जाँदाखेरि तिमीले भन्थ्यौ, आउँदा छिटै आउनुहोस् है भन्थ्यौ, अनि जाने बेला पनि कमण्डलु हातमा परेको छ भने कमण्डलु लिएर जाऊ भन्थ्यौ, अनि मेरा कोही सामग्रीहरू कोही त्रिशूलहरू हरायो भने अर्थात् कहीँ खसेका रहेछन् भने ए त्रिशूल लिएर जानुहोस् महादेव भन्थ्यौ। अब मेरो कपडा कसले समारिदिन्छ, मेरो घर कसले हेरिदिन्छ, मेरो ख्याल कसले गर्छ, मलाई कसले माया गर्छ भनेर उनले गरेको माया सद्भाव प्रेम अत्यन्तै अत्यन्तै स्मरण गर्दै जब आफ्नो पासमा कोही हुँदैन भने उसका राम्रा गुणहरू हामीले के गर्छौँ त भन्दा सम्झन थाल्छौँ। देशमा राजा बितेर गए, उनका राम्रा गुणगानहरू गाउँछौँ। अहिले पनि मान्छेले राम्रो राम्रो काम गरिराखेका हुन्छन्, तिनको प्रशंसा गर्न हामी हिचकिच्याउँछौँ। त्यस कारणले छँदै सम्मान गर्न सिक्नुपर्छ। अझ मान्छे नभइसके पछाडि आफ्नो अगाडि छैन अर्थात् आफूमा रहेन भने त्यसको अति धेरै मूल्य मान्छेले गुणगान गाउने गर्छ। त्यसै शिवजी पनि बडो रुन थाल्नुभयो, हे प्यारी, तिमी बिना मैले यो मन कसरी थाम्ने भन्दै कहिले मुख हेरेर, कहिले एकदम त्यसलाई अङ्कमाल गर्दै, कहिले आलिङ्गन गर्दै, कहिले सतीदेवीको हात आफ्नो छातीमा राख्ने, अनि यसरी नाना शोक गरेर सतीदेवीलाई पीठमा बोकेर सतीदेवी हे सती हे सती भन्दै, हे सती भन्दै बौला तरले के गर्नुभयो त भन्दा शिवजीले सतीलाई पीठमा बोकेर अग्रपङ्क्तिमा हिँड्नुभयो र सतीदेवी गल्न पनि सकेनन्, दुर्गन्ध पनि भएनन्, निद्रामा परेकी जस्ती भइरहन्। हे अगस्त्य मुनि, त्यहाँपछि इन्द्रादि 33 कोटी देवताले महादेवलाई सतीदेवी पीठमा लिएर पृथ्वी भ्रमण गरिरहेको हिँडेको देखेर वैकुण्ठमा गएर विष्णुसित बिन्ती गरेर, हे परब्रह्म परमात्मा, यो सबै संसार तपाईँले महादेवले रक्षा गरिएको हो, तपाईँ दुवैले रक्षा नगरे कसले गर्न सक्ला? यज्ञमा सतीदेवी मर्नाले उनको शरीर पीठमा लिएर महादेव पृथ्वी भ्रमण गर्दै हुनुहुन्छ। सतीदेवीको शिर रहुन्जेलसम्म महादेवले त्यसै गर्नुहुनेछ। यस उसले तपाईँको के हुन्छ त भन्दा यस उद्देश्यले तपाईँको मायाले माखा झिङ्गा र रचेर औँस्या पारेर सतीदेवीको शरीर गलाएर पतन गराइदिइबक्सियोस् प्रभु भनेर सम्पूर्ण देवतागणहरू अग्रपङ्क्तिको निम्ति लाग्नुभयो। किनकि अब सतीदेवी शिवको शक्तिको उसले प्रभावले गर्दाखेरि काँधमा बोकेकी सती गल्दै गलिनन्। अर्थात् शिव भगवान हिम पर्वत र पहाड टाकुरा टाकुरामा हिँड्नुभयो। त्यसमा हिमादि पर्ने ठाउँमा के हुन्छ भन्दा हिउँहरूमा लास पनि गल्दैन भन्छन् नि। त्यस कारणले कहिले कहिले हामीले विदेशबाट ल्याउने बेला बरफमा हाम्रो लासहरूलाई राखेर लिएर आएको हुन्छन्। शिवजीले काँधमा राख्नुभयो। एउटा शिवजीको शक्ति र अर्को हिम पर्वत र पहाड टाकुराहरूमा हिमपात भइरहेको समय हुनाले सतीदेवी गलिनन्। त्यस पछाडि देवताहरूले शिवजी यसै गरेर हिँड्नु भने यो संसार चलायमान हुन्न, बडो विध्वंस हुन्छ, त्यसकारणले हजुरले त्यसलाई गलाइदिनु पर्यो, अर्थात् सतीदेवीलाई झिङ्गाहरू सृष्टि गरेर पतन गराइदिनुहोस् भनेर भनिसके पछाडि इन्द्रादि देवताहरूले भनेको सुनेर विष्णुले हो इन्द्रादि देवता हो, तिमीहरूले अत्यन्तै राम्रो भन्यौ, म त्यसै गर्नेछु, तिमीहरू धन्दा नमान, अमरावती जाऊ भन्नुभयो। यसरी विष्णुले आज्ञा गरेको सुनेर इन्द्रादि देवताहरूले हवस् भनेर विष्णुलाई साष्टाङ्ग प्रणाम गरेर अमरावती गए। अनि पछि विष्णुले इन्द्रादि देवताले भने बमोजिम आफ्नो मायाले माखा रचेर अर्थात् झिङ्गाहरू रचेर औँस्या पारेर सतीदेवीको शरीर गलाउन अर्थात् गलाएर पतन पारिदिनको निम्ति तयारी हुनुभयो। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो। त्यहीँ त्यहीँ चतुर्मुखी ब्रह्माले एक एक स्वयम्भू लिङ्ग स्थापना गरेर पहिले नेपालमा जाँदा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्राघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न हुनुभयो। पछि शिवशक्ति स्वरूपले रहे पछाडि त्यस पुण्यभूमिलाई इन्द्रादि देवताहरूले आएर तपस्या गरेर ईश्वरीले प्रसन्न भएर सत्य, त्रेता, द्वापर र कली यी चारै युगमा 33 कोटी देवता भनी प्रख्यात मानिनुभयो। अनि वरदान दिएर फेरि काम रूपमा पुग्दा छाती पतन भयो। हेर्नुहोस् है, कहाँ कहाँ के पतन भयो र के के पीठहरू बने भन्ने कुरा मैले हजुरलाई व्याख्या गर्दैछु। कामरूप पीठ कामाक्षी देवी कर्दा योगिनी चक्रेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहेर त्यस पुण्यभूमिमा यक्षगणले आएर तपस्या गर्नुभयो। ईश्वरीले प्रसन्न भएर स्वर्ग, मर्त्य र पाताल तिनै लोकमा यक्षगण भनेर प्रख्यात हुनुभयो भनेर वरदान दिन्। फेरि तेस्रो पौरबन्धनमा पुग्दाखेरि दाहिने कान पतन भयो। पौरबन्धन पीठ अम्बिका देवी चन्द्राबेगा योगिनी र धनेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहेर त्यस सिद्धभूमिमा दैत्यगणहरूले आएर तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर देवतागणलाई जित्न सके पनि वरदान दिन्। त्यति राम्रो वरदान दिनुभयो। देवतागणहरूलाई तिमीले जित्न सक्नु भनेर वरदान दिनुभयो। फेरि कश्मीरमा पुग्दाखेरि जिब्रो पतन भयो। कश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी श्रमधामेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहेर त्यस पुण्यभूमिमा किन्नरगणले आएर तपस्या गरेर ईश्वरी प्रसन्न भएर मनोवाञ्छा अर्थात् मनले चाहेका कुराहरू, चिताएका कुराहरू सिद्ध होस् भनेर वरदान दिइबक्स्यो। फेरि पाँचौँ कान्यकुब्जमा पुग्दाखेरि आङको छाला पतन भयो। कान्यकुब्ज पीठ झङ्केश्वरी देवी चन्द्रा योगिनी दुग्धेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्षभूमिमा रावणले आएर तपस्या गर्नुभयो। यो कुरा महाभारत र रामायणमा पनि आउँछ। ईश्वरी प्रसन्न भएर देवलोकलाई जित्न सके भनेर यसरी वरदान दिइबक्स्यो। त्यस पछाडि फेरि पुण्यगिरीमा पुग्दाखेरि बायाँ कान पतन भयो। पुण्यगिरी पीठ दुर्गा पूर्णा देवी अर्थात् कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहेर त्यस हर्षभूमिमा गन्धर्वगणले आएर नित्य गीत गाउनुभयो र तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर इन्द्रका अगाडि कहिल्यै पनि नचुक्नु भनेर वरदान दिनुभयो। कहिले पनि इन्द्रको अगाडि तिमी चुक्नु नपरोस् भनेर वरदान दिनुभयो। फेरि चामुण्डा चलमा पुग्दाखेरि हात पाउका नङ पतन भयो। चामुण्डाचल पीठ पुकम्बी देवी कालिका योगिनी इच्छा विरुकेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहेर त्यस सिद्धभूमिमा नारद ऋषिले आएर तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर तिम्रो वाक सिद्धि होस् भनेर फेरि अर्को वरदान दिनुभयो। त्यस पछाडि फेरि आठौँ अस्तातकमा पुग्दाखेरि दाहिने हात पतन भयो र अस्तातक पीठ निर्माण भयो। कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले हे त्यस पुण्यभूमिमा राधिका गणले आएर तपस्या गरे। हे ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण दाहिना रहुन् भनेर वरदान दिनुभयो। नवौं स्थान फेरि एकाबरमा पुग्दा बायाँपट्टिको आँखा पतन भयो। एकाबर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दधीश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रत्नभूमिमा कर्णवीर आदिले श्मशानहरूले आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर सम्पूर्ण मृतक अर्थात् मरेकालाई दाह गर्न सक्नु भनेर फेरि वरदान दिवक्सियोस्। र दशौं स्थान त्रिश्वेतमा पुग्दाखेरि मलद्वार पतन भयो। अनि त्रिश्वेत पीठ महाकालेश्वर देवी अनि विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न हुनुभयो र शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिलाई यमराजले नाना उपचारले पूजा गरेर तपस्या गरेको हुनाले आज उहाँ प्रसन्न भएर ब्रह्माको सृष्टिको संहार गर्न सके है भनेर वरदान दिनुभयो। फेरि कामरोष्टमा पुग्दाखेरि कण्ठ पतन भयो। कामरोष्ट पीठ कामिनी देवी लम्बिका योगिनी कालेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहेर त्यस पुण्यभूमिमा पृथ्वी नाना उपचारले पूजा गरेर तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर सृष्टि स्थान र सृष्टि गर्ने हौ भनेर वरदान दिइन्। फेरि कैलाश पर्वतमा पुग्दा दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिलाई ब्रह्माले तरह तरहका यज्ञ गरेर तपस्या गरेको हुनाले ईश्वरी प्रसन्न भएर वरदान माग भन्दाखेरि ब्रह्माले स्वर्ग मर्त्य र पाताल तिनै लोकको सृष्टि गर्ने हौँ प्रभु, मलाई वरदान दिइबक्सोस् भनेर ब्रह्माजीले पनि आज वर माग्नुभयो। ईश्वरीले तथास्तु ल तिमी सृष्टिकर्ता भयो भनेर फेरि तथास्तु भनेर वर दिइबक्स्योस्। त्यस पछाडि फेरि 13औं भृगुमा पुग्दाखेरि माथिल्ला दाँत पतन भए। भृगुपीठ मीनाक्षी देवी वज्रदेहा योगिनी सत्येश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहेर त्यस पुण्यभूमिमा धर्मदत्त राजाले योग मार्गले तपस्या गरेर ईश्वरेश्वरी प्रसन्न तिमीले कसैले जित्न नसकोस्, ईश्वरी प्रसन्न भएर तिमीलाई कसैले पनि जित्न नसकोस्, तिमी सधैँभरि विजयकार हुनु भनेर वरदान दिबक्स्यो। र 14औं स्थानमा केदारमा पुग्दा बायाँ हात पतन भयो। केदार पीठ केदारेश्वर देवी मुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहेर त्यहाँ बस्नुभयो, निवास हुनुहुन्छ। त्यस पुण्यभूमिमा एकादश रुद्र आएर योग मार्गले तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वरदान माग भनेर भन्नुभयो। एकादश रुद्रले हामी सबैको तेज बराबर होस्, हामी कसैभन्दा कोही पनि कम नहौँ, हामी एकमा अर्कोमा कहिले पनि घमण्ड नहौ भनेर हामी सबैको मान उति नै होस् भनेर एकादश रुद्रले फेरि वर माग्नुभयो र तथास्तु भनेर वरदान दिइबक्स्यो। फेरि चन्द्रपुरमा पुग्दा दाहिने आँखा पतन भयो। चन्द्रपुर पीठ सिद्धिकाली देवी सिद्धा योगिनी काल प्रकाशेश्वर महादेव उत्पन्न हुनुभयो। त्यहाँ पनि शिवशक्ति स्वरूपमा भएर त्यहाँ रहनुभयो। त्यस सिद्धभूमिमा दश दिक्पालले तपस्या गरेर ईश्वरी प्रसन्न भएर तिमीहरूका आफ्ना दिशा स्थिर हुन्, किनकि तिमी आफ्ना दिशाका मालिक सधैँभरि होइरहनु र आफ्ना दिशाहरू स्थिर भइराखुन् भनेर वरदान दिइबक्स्यो। फेरि त्यस पछाडि फेरि श्रीपीठमा पुग्दा तालु पतन भयो र श्रीपीठ भद्राक्षी देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपमा त्यहाँ पनि रहनुभयो। त्यस पुण्यभूमिमा अष्टावसुले आएर षोडशोपचारले पूजा गरेर तपस्या गरेको हुनाले ईश्वरीले प्रसन्न भएर वरदान माग, के तिमीले वर चाहेका छौ भनिसके पछाडि अष्टवसुले जे चितायो उही पुग्ने होस् प्रभु, हामीलाई यो वरदान दियोस् भनिसके पछाडि फेरि ईश्वरले तथास्तु भन्नुभयो। शिवशक्ति स्वरूपले त्यहाँ पनि रहनुभयो। त्यस पुण्यभूमिमा बाघमूर्ति आदिले के गर्नुभयो त भन्दा त्यो पुण्यभूमिमा वरदान दिइबक्स्यो। सबैले के गरे त भन्दा हामीले जे चितायो त्यही होस् प्रभु, हामीलाई यो वर दिइबक्स्योस् भन्दा हुन्छ ठिक छ भनेर वरदान दिइबक्स्योस्। फेरि एकावीरमा पुग्दाखेरि नाभि पतन भयो र एकावीर पीठ एकावीरा देवी गोरक्षी योगिनी हाटकेश्वर महादेव उत्पन्न हुनुभयो र त्यहाँ पनि शिवशक्ति स्वरूपमा त्यहाँ प्रकट भएर बसिरहनु भएको छ। त्यस पुण्यभूमिमा नागहरूले हिरा मोती नाना रत्न चढाएर पूजा गरेर प्रसन्न बनाएर ईश्वरीप्रति अत्यन्तै वरदान माग भनेर भन्नुभयो। नागहरूले सप्त पातालका अधिपति हुन पाऊँ भनिसके पछाडि फेरि तथास्तु भन्नुभयो। अनि त्यस पछाडि फेरि जलन्धरमा पुग्दा तल्लो ओठ पतन भयो र जलन्धर पीठ जलपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहेर त्यस सिद्ध भूमिमा कामधेनुले नित्य दुध चढाई तपस्या गरेको हुनाले ईश्वरीले प्रसन्न भएर वरदान माग, के तिमीले चाहन्छौ भन्दा कामधेनुले मेरो दुध गोबर र गहुँत पनि पवित्र होस् भनेर चाहिँ गौमाताको, कामधेनु गौमाताको गोबर दुध र गहुँत सबै पवित्र होस् भनिसके पछाडि उहाँले तथास्तु भनिदिनु भयो। फेरि मल्लवीमा पुग्दाखेरि बायाँ पैताला पतन भयो। मल्लवी पीठ महाकाली देवी कराली योगिनी भूपालेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहेर त्यस पवित्र भूमिलाई द्वादशादित्य अर्थात् द्वादश भनेको 12, आदित्य भनेको सूर्य भगवान, 12 सूर्यले तपस्या गरेर ईश्वरी प्रसन्न भएर वरदान माग, तिमी के वरदान माग्न चाहन्छौ, यति ठुलो तपस्या गर्यौ भनिसके पछाडि हे प्रभु हामी 12 महिनाका अधिपति हुन पाऊँ भनिसके पछाडि तथास्तु भन्नु। त्यस कारणले वैशाखमा सूर्य अर्थात् सूर्य भगवान वैशाखमा, फेरि त्यो जेठमा पनि के हुन्छ त भन्दा तपाईँको सूर्य भगवान रहिरहनु भएको हुन्छ। अर्थात् सूर्य भगवानले द्वादश सूर्यहरू द्वादश महिनाका अधिपति हुन पाऊँ भनेको हुनाले अधिपति बनाएर राखिदिइबक्सियोस्। त्यस पछाडि फेरि अनि कुशान्तलमा पुग्दाखेरि कपालको केश पतन भयो र कुशलान्तक पीठ श्मशान काली अर्थात् मसानकाली देवी भूतघण्टा योगिनी अनि क्षीरेश्वर महादेव उत्पन्न भइबक्सियो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा अशून्यादि 27 नक्षत्रले तपस्या गरेर ईश्वरीले प्रसन्न भएर वरदान माग भनिसके पछाडि नक्षत्रहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा होउन् प्रभु भनेर वरदान मागे अनि ईश्वरले तथास्तु भन्नुभयो। त्यस कारणले नक्षत्रको अधीनमा ज्योतिषशास्त्र हुन्छ। अश्विनी भरणी आदि 27 नक्षत्र र अभिजितदेखि लिएर 28 नक्षत्र पनि भन्ने गरिन्छ। त्यसलाई ज्योतिषशास्त्र हाम्रो अधीनमा होस् भनेर भनिसके पछाडि ईश्वरीले वरदान दिनुभयो। त्यस कारणले देवीले दिएको वरदान लाग्छ भनेर पनि हामीले सुन्छौँ, मान्छौँ र हाम्रो शास्त्रले व्याख्या पनि गरेको छ। हामीले अहिले पनि यो कालिका देवी भगवती मन्दिरको प्राङ्गणमा कथा प्रसङ्ग हजुरलाई सुनाउँदैछौँ। यो कथाले पनि के हुन्छ त भन्दा बस्नुभएकै आमाहरूलाई सबै बस्नुभएको छ, हजुरलाई पनि पुण्य प्राप्ति हुन्छ, किनकि हामी देवीकै ठाउँमा आएर देवीका गुणगान गाइराखेका छौँ। हेर्नुहोस् त, देवीले यसरी उहाँहरूलाई वरदान दिनुभयो, के के इच्छा छ माग भनेर आफै आफ्ना भक्तहरूलाई सोधी सोधी दिनुभयो। भनेपछि तपाईँ हाम्रो मनमा चिताएको कुरा त उहाँलाई थाहा नै छ। त्यस कारणले हामीले माग्नु पनि आवश्यक छैन, मागियो भने पनि हामीलाई परिपूर्ति हुने भयो। त्यस कारणले सबैभन्दा ठुलो मनको शान्ति हो। हामीले त्यसैको कामनाको लागि यो कथा हजुरलाई सुनाउँदैछौँ, सुनिरहनु भएको छ। त्यस कारणले अब फेरि के भयो त भन्दा ज्योतिषशास्त्रहरू हाम्रो अधीनमा हुन् भनेर भने। फेरि देवीकोटमा पुग्दाखेरि देब्रे खुट्टा पतन भयो। देवीकोट पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो र त्यस सिद्धभूमिमा मेष आदि 12 राशिले तपस्या गरे। ल हेर्नुहोस् त, राशिहरूले पनि भने। अब के भन्छन् त भन्दा, ल तिमीले मेरो तपस्या गरौ, ए राशिश्वरहरू तिमीहरूले माग के वर माग्छौ भनेर राशिहरूलाई भनिसके पछाडि राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहुन् भनिसके पछाडि हवस् तथास्तु भनिसके पछाडि हामी सबै 12 राशिभन्दा 13 राशि कोही पनि छैनौँ। प्रत्येक हाम्रो नाम पनि कसैको कुन मेष राशि होला, कसैको वृश्चिक राशि होला, कसैको मीन राशि होला। हामी प्रत्येक राशिका अधीनमा छौँ। अर्थात् हाम्रा नायक भनेको राशि स्वामी हुनुहुन्छ है। जस्तै अब फेरि को आउँछ त ल हेर्नुहोस् है। अनि फेरि गोकर्णमा पुग्दा माथिल्लो ऊँट पतन भयो र गोकर्ण पीठ भैरवी देवी एकजङ्गा योगिनी जागेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहेर त्यस पुण्यभूमिमा विष्कुम्भादि योग आदिले महाअष्टले तपस्या गरेर ईश्वरीले प्रसन्न भएर फेरि विष्कुम्भादि हे योगहरू तिमीहरूले वरदान माग भनिसके पछाडि उनीहरूले के भने त भन्दा योगहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भने हुनाले तथास्तु भनिदिइबक्स्यो। फेरि अनि फेरि तालुलेश्वरमा गएपछि मातुलेश्वरमा गएर फेरि शिवजी पैदा हिँडिरहनु भएको छ। मैले यो कथा हजुरलाई श्रवण गराइराखेको छु। शिवजी काँधमा राखेर, पार्वतीलाई काँधमा राखेर अर्थात् देवी सती देवीलाई काँधमा राखेर हिँडिरहनु भएको छ। अनि पार्वतीका अङ्गहरू पतन भइराखेका छन् है। फेरि हेर्नुहोस् त कहाँ पुग्नुभयो भन्दा मातुलेश्वरमा पुग्दाखेरि दाहिने स्तन पतन भयो, अर्थात् दाहिनेतिरको स्तन पतन भयो, अर्थात् खस्न पुग्यो। अनि त्यहाँ मातुलेश्वर पीठ योगीश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहेर त्यस रत्नभूमिमा कश्यप आदि ऋषिहरूले तपस्या गर्नुभयो। ईश्वरले प्रसन्न भएर वरदान माग न, तिमीले के वरदान माग्न चाहन्छौ भनिसके पछाडि ऋषिहरूले चतुर्वेद हाम्रा अधीनमा हुन् भनेर भनिसके पछाडि फेरि चतुर्वेद पनि तिम्रै अधीनमा हुन् भनेर तथास्तु भनिदिबक्स्यो। फेरि अट्टहासमा पुग्दा तल्ला दाँत पतन भए अनि अट्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी सप्तभूतेश्वर महादेव उत्पन्न हुनुभयो र शिवशक्ति स्वरूपले त्यहाँ पनि शिवशक्ति स्वरूप भनेर बस्नुभएको छ। जहाँ जहाँ सती देवीको अङ्ग पतन भयो त्यहाँ शिव र शक्ति अर्थात् दुई पीठहरू बनेका छन्। दाङ जिल्लामा हजुरले भन्नुपर्दाखेरि दाङ जिल्लामा कहाँ छ त भन्दा यही हाम्रो कालिका देवी भगवती हुनुभयो, अम्बिकेश्वरी माता हुनुभयो। त्यसै गरेर हाम्रो छिल्लीकोटमा पनि कालिका माता, कालिका मालिका भनेर बस्नुभएको छ। दाङका पीठहरूको मैले हजुरलाई व्याख्या गरेँ। त्यस पछाडि त्यस पुण्यभूमिमा बागमती आदि गङ्गाहरूले जल चढाएर भक्ति गरेर तपस्या गरेको हुनाले ईश्वरीले प्रसन्न भएर फेरि बागमती आदि गङ्गाहरूलाई भन्नुभयो, तिमीले वर माग है, के चाहेका छौ भन्दा उनीहरूले भने, प्रभु यदि हजुरले हामीलाई प्रसन्न बनाउनुहुन्छ भने हामीमा भुक्ति र मुक्तिको अधिकार रहोस् प्रभु भन्नुहुन्छ। त्यस कारणले भुक्ति भनेको हामी जल बिना कोही पनि बाँच्न सकिन्न, मुक्ति भनेपछि तीर्थमा गएर स्नान गरिसके पछाडि हाम्रो जीवन मुक्ति हुन्छ है। यसरी बुझ्दाखेरि पनि हुन्छ। भुक्ति र मुक्तिको अधिकार हामीलाई होस् भनिसके पछाडि फेरि तथास्तु भनेर वरदान दिइबक्स्यो। र 25औं स्थानमा फेरि वाराणसी अर्थात् काशीका पुग्दाखेरि शिर पतन भयो है। काशीका पुग्दाखेरि शिर पतन भयो र वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न हुनुभयो र शिवशक्ति स्वरूपले त्यहाँ पनि रहनुभएको छ। त्यस पुण्यभूमिमा गन्धर्व गणहरूले गान विद्याद्वारा तपस्या गरेर ईश्वरीले प्रसन्न भएर अनि प्रभु के चाहियोस् भन्दा गान विद्याहरू के चाहियो भन्दा हाम्रो के भयोस् त भन्दा वाक् सिद्धि होस् भनेको हुनाले तथास्तु भनिदिइबक्छु। त्यस कारणले हामीले अहिले किंवदन्ती पनि देखिन्छ, ज्ञान नपाए काशी जानु अनि न्याय नपाए गोर्खा जानु भनिन्थ्यो हाम्रो पृथ्वीनारायण शाहको पालामा। त्यस्तै अहिले विद्वत विद्वत गुरुहरू र विश्वकै प्रशंसनीय गुरुहरू, योगीहरू, सन्यासीहरू, तपस्वीहरूको पुण्यभूमि क्षेत्र भनेर पनि वाराणसीलाई बुझिन्छ। यसरी वरदान दिबक्स्यो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रतकथायं पीठोत्पत्ति नाम नवम अध्याय। हरे नमः। पुष्प चढाउँ है त। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमन् दिनकर किरण निबोधित नवनलिनदलः निवीक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सत्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भयाः। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिताः सा मम पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्थानी देव्यै नमो नमः। देव्यार्पणमस्तु। ल पुष्प चढाइदिउँ त लिएर आजको कथा समापन भयो। अर्को भिडियोको लागि हामीलाई प्रतीक्षा गर्नुहोला। हरि ओम, जय श्री राधे।